चाहिँ सबै भत्केको माथि छ सातवटा राखेर बाँकी बेलाका।
चैत 17 गते परेको असिनाले क्षतिग्रस्त यो मामाभाञ्जा कृषि फार्म तथा अनुसन्धान केन्द्र प्रालीको जग्गामा लगाइएका यो लौका, गोलभेडा र करेला, चिचिन्डो, फर्सी बालीहरू चाहिँ अत्यन्तै क्षति पुर्यायो, ठुलो क्षति पुर्यायो। अहिले यहाँ किसान आयोगका सदस्य माननीय मन्जु धिमालबाट यो स्थलगत अनुगमन भइरहेको छ र उहाँ आज 28 गते आउनुभएको छ। निकै ठुलो क्षति भएको छ र राज्यले यसलाई सम्बोधन गर्नुपर्ने हो। लगानी, ठुलो लगानीले लगाएको अवस्था हो। अहिले पनि यहाँ यसका सञ्चालकले मजदुरहरूलाई परिचालन गरेर कामहरू भइरहेको छ।